नमस्कार, म आशिष राई आज फेरि धेरै समयको पछाडि तपाईँसँग फेसबुक लाइभ आएको छु। र विशेष आज फेसबुक लाइभ आउनुको औचित्य, म विशेष अहिलेको वर्तमान सरकारलाई केही रिक्वेस्ट गर्नको निम्ति अनि जुन कुराहरू आज आम जनताले भोगिरहेको कुराहरू लिएर म तपाईँको अघि आएको छु। आजभन्दा केही दिन अगाडि 4 तारिक नै लाचेन गइसकेको गाडीहरू अनि 5 तारिकको दिउँसो जुन प्रकारको रोडमा क्षति भयो, रोड भत्किएर गए अनि त्यहाँदेखि थप्प लागेर अहिले टुरिस्टहरूको त उद्धार भइसकेको छ र केही गाडीहरूको पनि उद्धार भयो जो माथिल्लो बाटो ल्याइयो, ढुङ्केलाको बाटो भएर। तर त्यहाँ रहँदा रहँदै अहिले विशेष गरी धेरै गुनासो त्यहाँ रहने साथीहरूको मायालाग्दो भिडियोहरू, फोटोसहरू हामीले देख्न पाएकोले गर्दाखेरि म तपाईँहरूको अघि आएको छु। विशेष लाचेन जुम्सालाई बहुत बहुत धेरै धेरै धन्यवाद छ हामी सम्पूर्ण सिक्किमे चालकको तर्फबाट अनि लाचेनका सम्पूर्ण वासीहरूलाई, जोहरूले हाम्रो फँसिएका गुरुजीहरूलाई खानु फ्री है, होटलमा बस्नु फ्री, सबै कुरा उहाँहरूले बन्दोबस्त गरिदिनु भएको छ। उहाँहरूलाई हामी कोटी कोटी प्रणाम अनि धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि अनि सम्पूर्ण सिक्किमे चालकहरूको तर्फबाट। अनि त्यहाँ फँसिएका विशेष जतिजना गुरुजीहरू हुनुहुन्छ, जति जेड नम्बर र जे नम्बर गरेर लगभग लगभग 135देखि 140वटा गाडी आज पनि त्यहाँ अड्किएको छ। आजले 8-9 दिन भयो उहाँहरू त्यहाँ बसेको। नर्मली कुरा गरौँ, एकजना व्यक्तिले टुरमा जाँदाखेरि एकदेखि दुई सेट लुगा बोकेर गएको हुन्छ। अनि प्रायः प्रायः त्यहाँनिर लाचेनमा तपाईँको भोडाफोनको मात्रै नेटवर्क हुन्छ अनि प्रायः आजकल जियो चलाउने गर्छ। अनि धेरैजना घरसँग सम्पर्कविहीन पनि भइरहेको, धेरैजनाको घरमा बिरामी पनि भइरहेको, समस्याको कुराहरू, कतिजनाको नानी डेलिभरी हुने समय पनि भइरहेको घरमा, होइन। अनि धेरैजनाको छोरा, धेरैजनाको नाति, धेरैजनाको साथीहरू अथवा छोराहरू, बुहारी, मतलब ज्वाइँहरू त्यहाँ फँसिएको छ जो सिक्किमेहरू हुनुहुन्छ। अनि वर्तमान सिक्किम सरकारले धेरै दाबी गर्नुहुन्छ कि चालकहरूको हितमा धेरै काम गरेको छौँ भनेर, तर अहिलेसम्म कसैले पनि आवाज नउठाइदिएको हुनाले गर्दाखेरि र कतिजना त्यसले गर्दाखेरि उहाँहरूले मलाई कतैबाट सम्पर्क गरेर कतिजनाले केही सन्देश पुऱ्याइदिनुहोस् न भन्दाखेरि आज म तपाईँहरूको अघि आएको छु। र विशेष टुरिज्म विभाग अनि टुरिज्म अनि रोड एन्ड ब्रिजेस अनि सँगसँगै तपाईँको इन्डियन आर्मीलाई पनि अनि बिआरओलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। जुन प्रकारले त्यहाँ गाडी फँसिएको छ है, एउटा इएमआई भएको, लोन भएको गाडी बल्ल बल्ल लाचेन खोलिएको थियो। अनि उहाँहरूले एउटा मायालाग्दो कुरा चाहिँ के पनि गरिरहनु भएको थियो भने लाचेन भर्खर त खोलिएको थियो बिचरा, लाचेनले कति वर्षौँ भएको थियो रोड कटआउट भएको है, तर उहाँहरूले कति पैसा पनि कमाउनु नपाई रोड भत्किएर गयो। उहाँहरूले पनि हामीलाई कहाँबाट दियोस् र कसरी पालोस्, सिलिन्डर ग्यास नआएको वर्षौँ भयो त्यहाँनिर है, यस्तो धेरै समस्याहरू छ। त्यसले गर्दाखेरि केही दिन अगाडि 2-4 दिन हिउँ पऱ्यो अरे, त 2-3 दिन भयो हिउँ परेको छैन, लगभग 1-2 किलोमिटर मात्रै हिउँ थुप्रिएको छ भन्ने उहाँहरूकोबाट मैले जानकारी पाएँ है। त्यति चाहिँ क्लियर गरिदियो भने हामी माथिल्लोबाट आउँछौँ। तर दुःखलाग्दो कुरा दुई खेप उहाँहरूलाई ओर्दर, एकपल्ट त उहाँहरू फर्स्ट डे 5 तारिक त उहाँहरू पहिला बिहानै उठेर लाचेनबाट त 5 बजी नै गुरुडोङमार हिँड्नुपर्छ। अनि गुरुडोङमार पुगेर उहाँहरू फर्केर बेलुकी जब तल आइपुग्दाखेरि उहाँहरूले सुने बाटो छैन भनेर। त्यो दिनदेखि उहाँहरूको तेल अलिक घटेको छ। नेक्स्ट डे फेरि गुरुडोङमारदेखि माथि नै पुऱ्याइयो, जुन आर्मीको गेटहरूमा दुई तिनवटा गेट पार गरिसकेपछि उहाँहरूलाई फेरि त्यहाँबाट फर्किने आग्रह गरिए। केही गाडीहरू फर्क्यो, केही गाडीहरूको उद्धार भयो र त्यो गाडीको भिडियो फोटोहरू आज सामाजिक सञ्जालमा हालेर अहिले चुप लागि बसिरहेको छ। हामी त्यति आर्मीलाई गएर रिक्वेस्ट गर्दाखेरि पनि डिसीले हामीलाई अर्डर दिएको छैन भन्ने उहाँहरूको ठुलो विडम्बना छ। त्यसले गर्दा विशेष नर्थ सिक्किमका मङ्गन जिल्लाका डिसी साहब अथवा म्याडम जो पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ। उहाँहरूलाई कसरी हुन्छ है, अब यत्रो दिन त्यहाँमाथि फसेर बस्नु भन्ने कुरा सजिलो छैन है। अनि धन्ना त्यहाँको अब लोकल्सहरूले चाहिँ ड्राइभरहरूलाई धेरै सपोर्ट गर्नुहुन्छ। उहाँहरूले भन्नुहुँदै थियो, जब तक टुरिस्ट निकालेन तबसम्म त धेरै हलचल मच्यो, आजै छोड्ने, भोलि छोड्ने, भोलि निकाल्ने, तर जस्तो टुरिस्ट निक्लेर गयो अहिले हामीलाई सोध्ने खोज्ने कोही छैन, धन्ना यहाँ लोकलहरूले चाहिँ हामीलाई याद गरिरहेछ भनिरहनु भएको थियो। त्यसले गर्दाखेरि आज वर्तमान सरकारलाई चालक दिवस मनाउँदा मनाउँदै यो पनि मनाइदिनु भयो भने त्यो चालक दिवसको केही खर्च चाहिँ बरु त्यहाँ युज गरेर त्यहाँ फसिएका 135देखि 40 जना हाम्रो सिक्किमे चालक गुरुजीहरूलाई फर्काएर ल्याइदिनु भयो भने सायदै उहाँहरूको घरमा मिठो, मतलब चुला जल्छ, परिवार भेट हुँदा खुसी हुन्छ है। त्यसले गर्दाखेरि टुरिज्म ठप्प विशेष भएको थियो लाचेनमा। लाचेनमा टुरिस्ट खोलियो, सबैलाई खुसीको कुरा, सिक्किम सबैले गर्व गऱ्यौँ। तर अब त्यहाँबाट टुरिस्टलाई त सहजै उद्धार गरियो, तर त्यहाँ टुरिस्ट लिएर जाने चालक गुरुजीहरूलाई चाहिँ कसले हेर्ने त, होइन? अब खानु बस्नु त लोकलले दिइरहेको छ, तर रोडको व्यवस्था मिलाउनुको लागि त सरकार हुनुहुन्छ। त्यसले गर्दा म दुई हात जोडेर सिक्किम सरकारलाई बिनती गर्न चाहन्छु। म पनि एउटा पार्टी, रजिस्टर्ड पार्टीको ड्राइभर काउन्सिलको प्रेसिडेन्ट भएको नाताले गर्दाखेरि धेरैजनाले मलाई केही कुरा राखिदिनुहोस् भनेर, तर तपाईँले यसमा राजनीतिकरण नगरिदिनु होला। यसलाई यति भन्यो, अब यिनीहरूले त सिटिजन्स पार्टीलाई भोट दिन्छ भन्ने कुरा होइन। तर आज वर्तमान सरकारमा तपाईँहरू हुनुहुन्छ, भोट आउनु त धेरै बाँकी छ। त्यसले गर्दा म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, त्यहाँ फसिएका ती जवानहरूलाई, त्यहाँ फसिएका हाम्रो सिक्किमे गुरुजीहरूलाई उद्धार गरिदिने म विशेष विनम्र निवेदन गर्नका लागि आज म तपाईँसँग फेसबुक लाइभ आएको छु। तपाईँ जतिजनाले मेरो फेसबुक यो भिडियोलाई हेर्नुहुन्छ, सक्दो सेयर गरिदिनुहोस्, ताकि यो सम्बन्धित निकायसम्म यो कुरा पुगेको होस् र त्यहाँ फसिएका हाम्रो साथीहरूको उद्धार भएको होस्, हाम्रो गुरुजीहरूको उद्धार भएको होस्। अनि गाडीको डिजलको सर्टेज एकदमै भइरहेछ उनीहरूको, किनभने मैले अघि भने दुईपल्ट गुरुडोङमार ओहोरदोहोर गर्दाखेरि गाडीको तेल धेरै सकिन्छ। त्यही तेलले उहाँहरू फेरि डोङ्केला घुमेर फर्केर आएर लाचुङ भएर आएर जिरो पोइन्ट हुँदै हुँदै है, युङथाम लाचुङ हुँदै उहाँहरू आइपुग्नुपर्छ। अनि त्यति बिचमा पेट्रोल पम्प काहीँ पनि छैन। अनि पेट्रोल पम्प काहीँ पनि नहुँदाखेरि पेट्रोल पम्प सिधै मङ्गनमा आएर मात्रै भेटिन्छ। त्यसले गर्दा उहाँहरूलाई केही डिजलको पनि प्रबन्ध सरकारबाट मिलाइदियो भने, अब अरू त कसलाई भन्ने, सरकारबाट केही भयो भने हामीलाई सुविधा हुन्छ भन्ने उहाँहरूको केवल रिक्वेस्ट, उहाँहरूको बिनती मैले तपाईँहरूको अघि राखेको छु। त्यसले गर्दा मेरो सम्पूर्ण भ्युवर्स साथीहरूलाई अथवा सर म्याडम तपाईँ सबैलाई म बिनती गर्न चाहन्छु, यो एउटा राजनीति भिडियो होइन, तर साँच्चै हाम्रो सिक्किमको चालक गुरुजीहरूको उद्धारको निम्ति हो। हाम्रो चालक गुरुजीहरूले 8-9 दिनमा परिवारमा भेटेको होइन, एकजना दुईजना होइन, 130देखि 135देखि 140 जनाको गाडी त्यहाँ फसिएको छ। त्यसले गर्दाखेरि उहाँहरूको उद्धार भयो भने गाडीको इएमआई तिर्नु छ होइन। अहिले लाचुङ त खुला छ, लाचुङसम्म भए पनि पुग्न सक्छ, यता छाङ्गु खुला छ। त्यसले गर्दाखेरि तपाईँहरूले कृपया मेरो कुरालाई तपाईँले सेयर गरिकन सम्बन्धित निकायसँग पुर्याइदिने अनुरोध गर्न चाहन्छु। अनि जतिजना त्यहाँ फसिनु भएको गुरुजी साथीहरूलाई हामीहरू तपाईँहरूको लागि हामी ईश्वरसँग प्रार्थना गर्छौँ, हामी भन्छौँ है, तपाईँको चाँडो उद्धार भएको होस्। अनि लाचेनका सम्पूर्ण फिपेन अनि त्यहाँको जुम्सा अनि त्यहाँको लोकल सम्पूर्ण गाउँले, त्यहाँको पञ्चायत सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो आफ्नो कुरालाई आज यहीँ राख्न चाहन्छु। आउने दिनहरूमा धेरै यस्ता कुराहरू छन् जो राजनीतिक मुद्दाहरू, सामाजिक मुद्दाहरू म तपाईँको अघि लिएर आउनेछु। र आजलाई भने म यहाँ, म पनि आफ्नो बाटोको यात्रामा छु। त्यसले गर्दा म तपाईँलाई यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।